विपी राजमार्गको छेउमा रहेको यो पानीघट्टा कतिजनाले ख्याल गर्नुभएको छ? यो पानीघट्टा बेलुका 4 देखि 5 बजे आसपास चाहिँ चलिरहेको भेटिन्छ। पहिला गाउँघरमा अन्न पिस्ने साधन नै यही पानीघट्टा हो, तर अहिले गाउँ गाउँमा बिजुली पुगेपछि मिलले यस्ता पानीघट्टाहरू विस्थापित गरिसकेको छ। अहिले पनि राजमार्गको छेउमा चलिरहेको यो पानीघट्टा धेरैको लागि अध्ययनको स्रोत हुन सक्छ। खासमा यो 68 सालतिर माइक्रो हाइड्रो निर्माण गर्नको लागि ल्याइएको पानी रहेछ। राति बत्ती बाल्ने र दिउँसो केही समय त्यही पानीबाट घट्ट पनि चलाउने गरिएको थियो। काभ्रेको जलबेसी गाउँमा 8 महिना अगाडि बिजुली पुगेपछि यो माइक्रो हाइड्रो अहिले बेवारिसी अवस्थामा रहेछ। 17 किलोवाटको यो माइक्रो हाइड्रोबाट जति पनि बिजुली प्रयोग गरे बापत मासिक 100 रुपियाँ मात्र शुल्क तिरेर 200 घरधुरीले यो माइक्रो हाइड्रो प्रयोग गरिरहेका थिए। तर अहिले गाउँमा बिजुली पुगेपछि यो प्रयोगविहीन अवस्थामा रहेछ। यहाँबाट अहिले घट्टा चाहिँ सञ्चालनमै छ। यो पनि कुन समयमा बन्द हुने हो टुङ्गो छैन। यो माइक्रो हाइड्रोलाई बन्द अवस्थामा नराखेर सञ्चालन गर्नको लागि रोसी गाउँपालिकाले पहल गरोस्।